पछिल्लो समय राष्ट्रिय राजनीतिलाई नै तरंगी बनाउने एउटा विषय बनेको छ मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी। अमेरिकाले नेपाललाई 55 अर्ब सहयोग गर्ने योजनासहित ल्याएको एमसीसीको पक्षमा प्रधानमन्त्री केपी ओली र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस छन्। तर ओलीलाई अप्ठ्यारोमा पार्ने गरी उनकै दल नेकपाभित्र मतभेद उत्पन्न भइरहेको छ। माघ 15 गतेदेखि सुरु नेकपाको केन्द्रीय समिति बैठकमा एमसीसीको चर्को विरोध भएपछि अध्ययनका लागि कार्यदल बनाइयो। एमसीसी परियोजना सैन्य गठबन्धनसँग जोडिएको परियोजना हो वा होइन भन्ने विषयमा बहस भएपछि वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा भीम रावल र प्रदीप गेवाली सदस्य रहेको कार्यदल बनेको थियो। कार्यदलले एमसीसी यथास्थितिमा नेपालमा कार्यान्वयन गर्न नहुने सुझाव दियो। प्रधानमन्त्री ओलीले धेरै अघिदेखि नै एमसीसी संसदबाट अनुमोदन गर्ने अभिव्यक्ति दिइसकेका थिए, तर कार्यदलले संशोधन नगरी अनुमोदन गर्न नहुने सुझाव दिएपछि ओलीलाई ठेस लाग्यो। अहिले पनि एमसीसी के होला भन्ने अन्यल कायमै छ। परराष्ट्र तथा कूटनीतिक क्षेत्रका जानकारहरूले पनि प्रधानमन्त्री ओलीलाई सहज बनाउने प्रयास गरिरहेका छन्। एमसीसी संसदबाट अनुमोदन गर्दा नेपाललाई फाइदा नै फाइदा हुने धेरैको तर्क छ। यद्यपि विवादमा परेकोले गहन अध्ययन गर्नुपर्नेमा भने सबैको एकमत जस्तै छ। चीनका लागि नेपालका पूर्व राजदूतावास महेश मास्केले त एमसीसी संसदबाट अनुमोदन नगराए पनि कार्यान्वयन गर्न सकिने तर्क गरेका छन्।
के भने अब यसको आवश्यकता चाहिँ सदनबाट पास हुनुपर्ने शर्त छ, हैन। अब हाम्रो नेपालको संविधानले के भन्छ भने सदनबाट चाहिँ दुईटा कुराहरू मात्रै पास हुन्छन्। एउटा ट्रिटीका कुरा पास हुन्छन्, एउटा चाहिँ तपाईलाई कानुन बनाउनु पर्यो भने विधेयकहरू त्यहाँ लगिन्छ र त्यो कानुन बन्छ पार्लियामेन्टबाट पास गरेपछि। त्यसो भए अहिले यो पास गर्नुपर्ने कुरा के हो त, हैन? न त यो ट्रिटी हो, यो त एउटा एग्रिमेन्ट जस्तो थियो, अब सदनबाट पास गर्ने।
सत्तारूढ दल नेकपाबाटै विरोध हुँदा अप्ठ्यारोमा परेका प्रधानमन्त्री ओलीलाई प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले भने भरपूर सहयोग गरेको छ। पूर्व अर्थ राज्य मन्त्री समेत रहेका कंग्रेस नेता उदय शमशेर राणाका अनुसार नेकपा भित्रबाट एमसीसीको विरोधमा नियोजित रूपमा भ्रम फैलाइएको आरोप लगाए।
एउटा नियोजित रूपमा अहिले फैलाइरहेको हामीले बुझेको छौँ र विशेष गरेर यो नेकपाकै नेतृत्व वर्गहरूबाट अब त्यसमा को को इन्भल्भ छ, के के उद्देश्यले गरेको हो त्यो म बुझ्न सक्दिनँ। नेकपाले पित्तललाई सुन बनाउन अत्यन्तै उहाँहरू सिपालु हुनुहुन्छ।
एमसीसी सम्झौता कार्यान्वयनमा गएपछि पनि अमेरिकाले चाहेको बेला सम्झौता रद्द गर्न सक्नेछ, तर नेपालले सम्झौता रद्द गर्दा हर्जनासहित सम्पूर्ण रकम तिर्नुपर्ने प्रावधान छ। भारतले पनि एमसीसी परियोजना अन्तर्गत 16 अर्ब रुपैयाँ लिएको छ, तर उसका लागि यी कुनै शर्त लागू भएनन्। यस्ता प्रावधानले गर्दा एमसीसी विवादमा परेको हो। एमसीसी इन्डो पेसिफिक रणनीतिक अन्तर्गत हो भन्ने कतिपयको आशंकाले थप विवादमा परेको हो। साउन 2074मा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजना सम्बन्धी सम्झौता गरेका थिए।